रविकै कारणले चाहिँ नि राजसभा चम्किएको हो। रवि भन्नु नै राजसभा हो कि राजसभा भन्नु नै रवि हो।
हो।
अब रविलाई चाहिँ ट्यापेले चाहिँ माइनस गर्छ भने यसको परिणाम नराम्रो भोग्छ ट्यापेले, हेर्दै जानु न,
अब बालेन शाहले यसको परिणाम भोग्छ।
भोग्छ नराम्रो गरी।
रविलाई अहिले जुन किसिमले छायामा पार्ने काम गरेको छ, यसको परिणाम बालेन शाहले भोग्छन्।
तपाईँको चाहिँ भोग्छ, मजाले भोग्छ।
चुनाव हार्ने कारण
जसले जतिसुकै जे भने पनि राजसभा गठन गरेको भनेको चाहिँ तपाईँको चाहिँ नि ठगी छानेले नै हो।
हो
ट्यापेलाई त पछि ल्याएर जोडिदियो हो नि त है।
हो।
उसलाई चाहिँ के छ भन्दाखेरि सिंहदरबार जलाउने प्रयोजनको लागि चाहिँ नि मेयर जिताइयो काठमाडौँमा। त्यो चाहिँ प्लान सक्सेस भयो। अब सिङ्गो देश खरानी बनाउनु छ नि त, त्यसको लागि उसलाई प्रधानमन्त्रीमा राख्नु छ, त्यसको लागि चाहिँ त्यो पूर्व तयारी हो यो भने जस्तो।
केपी शर्मा ओलीले जित्ने सम्भावना छ झापामा?
होइन, चुनाव त उनीहरूले जित्छन्, यो बाहिर चाहिँ नि यस हो त।
चुनाव केपी शर्मा ओलीले जित्ने हो, बालेनले जित्दैनन्?
यहाँ यस सामाजिक सञ्जालमा मिडियामा बालेनले चुनाव जितिसके, अनि त्यो चाहिँ तपाईँको चाहिँ नि यहाँ कसले जिताएको छ थाहा छ बालेनलाई?
जितिसके। कसले?
सामाजिक सञ्जाल र आम मिडियाले जिताइसक्यो हो।
हो।
अनि विदेशमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ जिताइसके। मतदाता त हामी हौ नि, होइन?
मतदाताहरूले चाहिँ जिताउँदैनन्।
मतदाता कहाँबाट त्यो हाहाहुले चुनाव जितिँदैन कि? चुनाव जस्तो कुरो त्यति चाहिँ सजिलो चाहिँ नि ऊ पनि मिल्दैन। ए बाबा, चार चारपल्ट प्रधानमन्त्री भएका मान्छे त्यत्रो चाहिँ ठुलो पार्टीको चाहिँ होइन सङ्गठन भएको पार्टीको अध्यक्ष हुन्, अलिअलि चाहिँ तपाईँले भने जस्तै बिच्किन्छन् भड्किन्छन्,
बालेन शाहको समर्थनमा आएका सबै मान्छेहरू ड्युटीको लागि आएको हुन्।
ड्युटीकै लागि आयो होइन।
ओलीले जित्ने सम्भावना छ है झापामा?
ओलीले जित्छन्, ओलीले चुनाव त जित्छन्,
रासोपाले अहिले जुन लक्ष्य राखे जस्तै बहुमत आउने हो भने, यदि बहुमत आउने हो भने त्यहाँको प्रधानमन्त्री बालेन शाह हुन्छ कि रवि लामिछाने हुन्छन् होला?
आउँदैन। रवि त सदनै छिर्न पाउँदैन बिचरा।
रवि सदन छिर्न पाउँदैन, चुनाव जिते पनि सदन छिर्न पाउँदैन रवि। अनि किन लड्ने त चुनाव?
रेशम चौधा
रमाइलो लय लयमा।
ल है ल है, जस्तो रेशमले पनि त चुनाव त लड्ने हुन् नि, जिते पनि हुन् नि, सदन छिर्न पाएनन् नि।
हो पाएन।
त्यस्तै हो रविको हालत, चुनाव जिते पनि ऊ सदन छिर्नै पाउँदैन। तपाईँको चाहिँ नि बाबा 24 घन्टा चाहिँ नि तपाईँको चाहिँ नसालु पदार्थमा लट्ठ भएर चाहिँ नि ह हो गर्दै चाहिँ नि हिँड्नेले देश बनाउँछ भन्दा पत्याउनुहुन्छ तपाईँ?
बाबुराम राष्ट्रपति बन्नलाई ठिक्क परेका छन् फेरि।
होइन, त्यही ठिक्क पर्नको लागि चाहिँ मैले बाउको काजक्रिया गरिनँ है, जुत्तासहित चाहिँ नि भाइ चाहिँ नि बसिरहेको छ त्यहाँ भनेर होइन। त्यो जो सेतो लुगा लाछन् नि ती पनि पीडित हुन् फेरि, अनुहार उस्तै मिल्ने। यिनी चाहिँ नेपाल टेलिकमको जागिरे होइन, यिनी त सेना प्रहरीले 3-4 पल्ट एरेस्ट गरेको छ बाबुराम भट्टराई भनेर हो त, राखेको छ नि कस्टडीमा।
भाइलाई हर्क साम्पाङहरूले यिनीहरूको रासोपाहरूको विरोध गरिरहेछन्, बरु एमालेहरूको समर्थन गर्छन्। किन यो नयाँ नयाँमा एक आपसमा यति धेरै टक्कर? एमालेको समर्थनमा बरु तयार, तर रासोपालाई समर्थन गर्न नतयार हर्क साम्पाङ जस्ता व्यक्ति।
हेर त हर्कले त्यो प्रत्यक्ष देखेर आएको भोगेर आएको छ के केटोले। जस्तो हर्क पनि मन्त्री खान त आयो नि त दौडेर धरानबाट, अनि ट्यापेले चाहिँ नि एमएससीमा गएर चाहिँ नि होइन अनुमोदन पत्र लिएर आइज भनेपछि त ए यो त विदेशीले पो गरिदिएको रहेछ जेनजी आन्दोलन, अनि विदेशीको एजेन्ट भएपछि मात्रै पो चाहिँ मन्त्री खान पाइँदो रहेछ भन्ने कुरो त हर्केले बुझ्यो नि त।
हो हो। हर्केको साँच्चीकै दुश्मन भनेको बालेन शाह नै हो।
उसले यथार्थ बुझ्यो के हर्केले,
हर्केले यथार्थ बुझेर मात्रै यो विरोध गरेर आयो नि त त्यसो भए।
भएकै त्यही हो। त्यो त हर्केले भन त मिडियामै
भनेपछि हर्केले बुझाएको छ एमाले भन्दा पनि खराब रासोपा हो भनेर।
होइन, यो त मैले नि बुझेको छु भने त ऊ त मेयर हो नि त, मैले भन्दा केही न केही त बुझ्या होला नि।
तर नेपाली जनताले किन बुझेन?
अब बुझ्दैन, त्यही धोका खान्छन्।
नेपाली जनताले किन हर्केलाई नै गाली गरिरहेको छ अझै पनि?
ए गर्न दिनु न।
अहिले जेनजी आन्दोलनपछि हुन लागेको यो चुनावमा एमाले निकै कमजोर बनेको छ। एमालेलाई एकदमै यसपालि घाटै लागेको छ। जताततै एमाले देख्नु बित्तिकै अलिकति मान्छे तर्किने लखेट्ने जस्तो खालको गतिविधिहरू भइराखेको छ। हिजो मात्रै झापामा केपी शर्मा ओली भोट माग्दै सुकुम्बासी बस्तीमा जाँदाखेरिमा सुकुम्बासीहरूले केपी ओलीलाई नै प्रश्न गरेर एक किसिमले लखेटे भन्दा फरक नपर्ला, धनी पूर्जा लाल पूर्जा कहिलेसम्म पर्खिने, 10 वर्ष 20 वर्ष भन्दै प्रश्न गरे। केपी शर्मा ओली अलिकति रिसाएर कड्किएको जस्तो पनि गरे, प्रश्न दिनको जवाफ दिन नसकेर त्यहाँबाट हिँडे र त्यहाँको वडा अध्यक्ष हो कि सदस्यहरूले धम्क्याउँदै गरेको दृश्यहरू पनि देखिए, त्यो भाइरल पनि भइरहेछ। केपी शर्मा ओलीले अर्थात् एमालेको अध्यक्षले नै यसपालि चुनाव जित्न गाह्रो छ भनिसकेपछि एमालेको कुन चाहिँ उम्मेदवारले यसपालि चुनाव जित्ने पक्का छ त?
ए 100% भएको चाहिँ तपाईँले त्यो ह्यारी कि प्यारी भन्ने डाक्टर भोला रिजालको ब्यानरमा बनेको फिल्म थियो नि, त्यहाँ मैले पनि अभिनय गरेको थिएँ र सुटिङ चाहिँ तपाईँको चाहिँ पर्वत जिल्लामा गरिएको थियो कि। त्यहाँ चाहिँ एकजना के स्वास्थ्य मन्त्री पनि भएको थियो अरे, एकजना पदमगिरी भन्ने मान्छे। त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ अलिकति कङ्ग्रेसीको चाहिँ नि गढ रहेछ होइन। त्यहाँ भन्थे मान्छेहरू, त्यहाँ कुराकानी हुन्थ्यो, खनालजी तपाईँ त बोलिरहनुहुन्छ होइन, यहाँ चाहिँ हामी पार्टी हेर्दैनौँ। स्थानीय स्तरमा त अब चाहिँ नि मान्छे चाहिन्छन्, सबै कुरो चाहिन्छ। पार्टीको चाहिँ नि अधिवेशन हुँदाखेरि पठाउने आफ्नो ठाउँमा छ होइन, ती आन्तरिक कुरा पार्टीको। तर चुनाव हुँदाखेरि चाहिँ जस्तो संसद त हामीले चाहिँ पदम गिरीलाई नै पठाउँछौँ भन्थे कि, त्यो एउटा चुवा भन्ने ठाउँ पनि रहेछ, अनि के के ठाउँ हो त्यो धेरै ठाउँ गएको थिएँ म। खै किन हो त्यहाँ माओवादी भनिनेहरूले पनि पदम गिरीकै नाम लिन्थे कि।
ए।
अनि एमालेहरूको त भइहाल्यो, त्यहाँ एउटा केही चाहिँ असन्तुष्ट पक्ष पनि थिए पदमलाई भन्थे एमालेकै मान्छेहरूले पनि। अनि तर अधिकांश चाहिँ त्यहाँ जस्तो अब म राजा संस्थाको चाहिँ कुरा गरिरहँदाखेरि राप्रपाका साथीभाइहरू पनि भेटघाट हुन्छ नि त, अनि पदमको नाम लिन्थे है। त्यहाँ चाहिँ तपाईँको के थियो भन्दाखेरि त्यहाँ धेरै कुराहरू देखाउँथे मलाई, यी पनि उनकै पहलमा भएको, यो पनि उनकै पहलमा भएको, यो पनि उनकै पहलमा भएको। हामीलाई साह्रो गाह्रो पर्दाखेरि काङ्ग्रेस एमाले त्यस्तो नभन्ने अरे कि, उनको चाहिँ नि आफ्नो क्षमता अनुसार चाहिँ त्यो सबैलाई खाली हात चाहिँ नपठाउने। अनि अहिले पनि त्यहाँ साथीभाइहरूको त्यसो नम्बर ल्याएको छु नि त, दुई चार ठाउँमा चाहिँ मैले गरेको थिएँ फोन, के छ हौ त्यहाँको चुनावी माहौल भनेको, खनाल दाइ यस्तै हो, अब अरू कुरा त्यस्तै हो, समानुपातिक जतातता भए पनि भोट चाहिँ पदम गिरीलाई नै हो, एमालेकै उम्मेदवार भए पनि उनी जुनसुकै पार्टीको उम्मेदवार भए पनि हामी पार्टी सार्टी हेर्दैनौँ, हामी चाहिँ काम हेर्छौँ।
हो।
त्यो भए हुनाले पदम गिरीलाई भन्थ्यो। त्यो पदम गिरीको चाहिँ त्यति राम्रो रहेछ क्या त्यहाँ। एमालेको एउटा चाहिँ सेयर क्षेत्र चाहिँ अहिले एक नम्बरमा चाहिँ पर्वतै होला।
पर्वतै। अध्यक्ष, पार्टी अध्यक्षसम्म स्योर छैन, त्यसरी कसरी स्योर भन्न मिल्छ?
होइन, दुई नम्बरमा पाल्पा, त्यो ठाकुर गैरीले जितेको थियो नि अघिल्लोपल्ट, त्यो त पहिले चाहिँ नि तपाईँको चाहिँ 15 सालको चुनावमा पनि त्यो कम्युनिस्टले जितेको ठाउँ हो कि त्यो किल्ला भत्किया छैन। र अर्को चाहिँ नि तपाईँको झापा 4 एलपी साम्बा र 5 केपी ओली, उहाँहरूले त्यो अहिले बाहिर चाहिँ सामाजिक सञ्जालमा जति जति जे जे आए पनि होइन, त्यस्तो होइन, त्यो धरातल चाहिँ नि तपाईँको अलिक फरक छ। तपाईँले भने जस्तो होइन, चुनाव त उनीहरूले जित्छन्, यो बाहिर चाहिँ नि यस हो त, यहाँ यस तपाईँको यस्तो छ, सामाजिक सञ्जालमा मिडियामा बालेनले चुनाव जितिसके, अनि त्यो चाहिँ तपाईँको चाहिँ नि यहाँ कसले जिताएको छ थाहा छ बालेनलाई?
केपी शर्मा ओलीले जित्ने सम्भावना छ झापामा? चुनाव केपी शर्मा ओलीले जित्ने हो, बालेनले जित्दैनन्? जितिसके। कसले?
सामाजिक सञ्जाल र आम मिडियाले जिताइसक्यो हो।
हो।
अनि विदेशमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ जिताइसके। मतदाता त हामी हौँ नि, होइन?
मतदाताले चाहिँ जिताउँदैनन्।
मतदाता कहाँबाट त्यो हाहाहुले चुनाव जितिँदैन कि, चुनाव जस्तो कुरो त्यति चाहिँ नि सजिलो चाहिँ नि ऊ पनि मिल्दैन। ए बाबा, चार चारपल्ट प्रधानमन्त्री भएका मान्छे त्यत्रो चाहिँ नि ठुलो पार्टीको चाहिँ नि होइन सङ्गठन भएको पार्टीको अध्यक्ष हुन्, अलिअलि चाहिँ तपाईँले भने जस्तै बिच्किन्छन् भड्किन्छन्, आउँदै पनि त छन् नि, त्यो जाने आउने क्रममा राजनीतिमा चलिरहन्छ नि।
हो।
अब यो तपाईँको चाहिँ चुनाव जति नजिकै जान्छ नि ओलीका त्यस्ता ल्याउँछन् होइन, अरू अरूका पनि आउँछन्।
त्यही त यो। हो हो
तर हामी चाहिँ नि मतदाताको चाहिँ कस्तो भयो भने जसले चाहिँ नि तपाईँको चाहिँ नि त्यत्रो चाहिँ नि दुधे बालकलाई मार्न उक्सायो त्यस्तो मान्छेलाई चाहिँ भोट हाल्छन् झापालीले।
हो। यो अहिले बालेन शाहको पछिल्लो समयमा हरकतहरू देख्दाखेरिमा मान्छे नै आजित भइरहेका छन्। दिनै पछि एकवटा नयाँ हरकत गरिराख्छन्। अब अस्तितिर माला फालेको कुराहरू आइराखेको थियो, कहिले आफ्नै कार्यकर्तालाई धकेलेको कुरा आइराखेको थियो। हिजो त गाडीबाट माला त्यो शालिगमा परैबाट गाडीबाटै गजेन्द्र नारायण सिंहको शालिगमा परैबाट माला फालिदिएको, शहीदलाई अपमान गर्यो भनेर मान्छेहरूले यतिखेर आलोचना पनि गरिरहेछन्।
गजेन्द्र नारायण सिंहको
फेरि आज पनि एउटा भिडियो त आउँदै थियो, एउटा राष्ट्रिय झन्डा के उडाइदिनु खोज्दाखेरिमा गाडीबाट यसरी धकलिदिरहेको खालको दृश्यहरू आइराखेको थियो।
मात्रै गरे होइन
के हो यो बालेन शाहको हरकत चाहिँ?
हो। तपाईँले जसले आफूले आफूलाई सम्मान गर्न सक्दैन नि, शहीदको सम्मान कसरी गर्न सक्छ उसले? ऊ त्यही भएर चाहिँ बालेनलाई गाडीबाट झर्न दिँदैनन्, त्यो बुझेकाले। उसका जुन त्यो कोटारी टिम छ नि भित्री 24 घन्टा ट्यापे चाहिँ नि त्यो आइस तानेर बसिया हुन्छ कि, अनि बाहिर चाहिँ जनतासँग चाहिँ प्रत्यक्ष भेटघाट गरेर त्यो बिग्रिहाल्छ।
हो हो हो।
अनि त्यो भए हुनाले उसलाई त्यो गाडीबाट जे जे गर्छस् गाडीबाटै गर, झरो कि त्यो ऊ आइहाल्छ,
ए गाडीबाट नझर्नुको कारण चाहिँ त्यो हो। गाडीबाट झरेपछि केही न केही हरकत गरिहाल्छ,
हरकत गरिहाल्छ, गराइहाल्छ त्यो औषधिले। अनि के गरोस् बिचरा,
त्यस कारणले समर्थकले गाडीबाट झर्न दिँदैन उनी, उसको वरिपरिको मान्छेले।
दिँदैन दिँदैन।
त्यो हरकत सबै त्यसकै हो।
त्यही हो, आइस भन्छ कि।
मान्छे धकेल्ने गाडी
एक डोजलाई चाहिँ तपाईँको चाहिँ 30,000 जति पर्दो रहेछ।
त्यस्तो खान्छ है बालेन शाहले, त्यस्तो माल खान्छ।
आइस
त्यो के बालेन शाहले मात्रै खान्छ कि बालेन शाहको वरिपरिको अरू साथीहरूले पनि?
होइन, वरिपरिकाले त त्यत्रो चाहिँ तपाईँको चाहिँ त्यो मिल्दैन के, त्यो अलिकति सस्तो मस्तो खालान् होइन, त्यो अरूको बारेमा त मलाई थाहा छैन। तर एउटा कुरो के हो भने त्यो चाहिँ सम्भ्रान्त होइन, टन्न हुनेहरूले खाने चाहिँ त्यही हो। तपाईँलाई चाहिँ हाम्रो के अरे रणबहादुरजी हुनुहुन्छ नि एआइजी साहब, त्यहाँ लागु औषधमा काम गर्नुभएको थियो होइन। उहाँलाई म नम्बर दिन्छु, तपाईँले यहीँ बोलाएर होइन एउटा इन्टरभ्यू लिनुहोस् न यो लागु औषधको बारेमा, के खानेले कस्तो हरकत गर्छ भने त्यो लागु औषधको प्रहरीले परैबाट चिन्छन् कि मान्छे।
त्यो जस्तो नाका नाकामा यति चाहिँ चरेसहित चाहिँ यो मान्छे समातियो, अनि एयरपोर्टमा चाहिँ भद्रपुर एयरपोर्टमा चाहिँ पेन्टीमा चाहिँ लुकाइएको होइन, यति ग्राम चाहिँ खैरो हिरोइनसहित फलानी युवतीलाई चाहिँ प्रहरीले एरेस्ट गरौँ भने हुन्छ नि, त्यो हरकतले नै थाहा हुन्छ कि।
यो अहिले मधेसमा के अरे बालेन शाह जाँदै गर्दाखेरिमा अहिले जुन किसिमले माहौल बनेको छ, क्रेज बनेको छ, बालेन शाहको गृह जिल्लातिर पनि त्यस्तै किसिमको छ। जता गयो त्यतै बालेन शाहको त वाह वाह नारा मात्रै लागेको छ, चर्चै चर्चा, तारिफै तारिफ। किन यस्तो भइरहेको छ त्यस्तो मान्छेको पछि नेपाली जनता?
जनता त यस्तो नि, तपाईँ अहिले टुँडिखेलमा कसैको केही कार्यक्रम छैन होइन, तपाईँले के गर्नुहोस् भन्दाखेरि आज मेरो जन्मदिन हो है, दुईवटा स्टल राख्ने कि आज मैले चाहिँ नि यहाँ सत्यनारायणको पूजा लगाएको छु भनेर चाहिँ उत्तरपट्टि एउटा स्टल बनाउनुहोस् होइन, पञ्चामृत अपुङ्गो खाना आउनुहोस् भन्नुहोस्, अनि तल्लोपट्टि चाहिँ छ नि त्यहाँ एउटा स्टल राख्नुहोस्, आज मेरो जन्मदिनको उपलक्ष्य रक्सी र मासु फ्री भन्नुहोस्, अनि मान्छे कता धेरै आउँदा रहेछन् थाहा भइहाल्छ।
रक्सी र मासु खाना मान्छेहरू त त्यसो भए तिनीहरू
होइन। तपाईँले मेरो आशय बुझ्नु भएन। भनेको चाहिँ तपाईँको चाहिँ सत्यनारायणको चाहिँ तपाईँको प्रसाद खानै भन्दा रक्सी र मासु चाहिँ उसमा लाइन धेरै हुन्छ भनेको आम नेपाली जनताको चाहिँ तपाईँको सोचाइलाई चाहिँ यो चाहिँ अहिले एल्गोरिदम भन्छ नि जुन, यो मिडियाको चाहिँ तपाईँको चाहिँ प्रचारले यस्तो चाहिँ दिमाग भुटिदिएको छ, सकारात्मक सोचबाट चाहिँ नि नकारात्मक सोचबाट चाहिँ नि मान्छे बाहिर निस्किनै सकेनन् कि, त्यसैको उपज हो। र अर्को कुरो तपाईँले के विचार गर्नुहुन्छ भने करिब चाहिँ 1 लाखको हाराहारीमा अमेरिकन युथ काउन्सिलका मेम्बर छन्, त्यो त देशैभरि छन्। भनेपछि त्यो त एउटा पाटो भयो। बारबराका कति होलान्, समता फाउन्डेसनका कति होलान्, अनि त्यो अर्को के अरे इनफका कति होलान्, यस्ता त कति छन् कति नि होइन। अनि ल ट्यापे आउँदैछ है त्यहाँ भनेपछि अलरेडी नै चाहिँ तपाईँको हरेक ठाउँमा 20-25 हजार त भइहाल्छन्।
हो।
अनि ट्यापे आउने रहेछ भन्ने त सूचना त गइहाल्छ मोबाइलमा म्यासेज, अनि भातै नखाइकन दौडिनु परेन त्यो त त्यही हो नि।
ड्युटी। बालेन शाहको समर्थनमा आएका सबै मान्छेहरू ड्युटीको लागि आएको हुन्,
ड्युटीकै लागि आउन्। कोही कोही चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा हेराफेरी भन्ने फिल्म तपाईँले हेर्नु भएको छ कि छैन? हेराफेरी 2 एकदम कमेडी फिल्म कि। अनि मान्छेहरू चाहिँ त्यो ठुलो मेला लागेको हुन्छ कि, अनि आउँछन् कि सधैँ यो बाघ भालु त हेरिराखेको हुन्छ, आज चिम्पान्जी ल्याएको छ अरे यो पनि हेर्न जाउँ न भनेर त्यतातिर भिड हुन्छ कि। नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ चटकेहरू चाहिँ जुन हुन्छन् नि त्यो हेर्नको लागि त रहर हुन्छ नि त।
जस्तो यो बालेन शाहको
जस्तो तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो हामी नै केटाकेटी हुँदाखेरि एक दिन चाहिँ तपाईँको चाहिँ माथि बेलडाँगीको नर्सरीबाट झुक्किएर बाँदर आएछ कि, पढ्न छाडेर होइन, त्यो बाँदरका पछि बस्छौँ हामी त केटाकेटी रमिता कि। अनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो बाँदर चाहिँ नचाउने त्यो हुन्छ नि, ए घैला फुटो सासूले कुटो बुहारी रिसा भन्दै त्यो मदारीले चाहिँ बाँदर नचाउँथ्यो। अनि तपाईँको त स्कुल कम पिटा खाइन्थ्यो टिचरको, बाँदरको चाहिँ त्यो नाटक हेरेर चाहिँ क्लास छुट्थ्यो। त्यो हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो, नयाँ चाहिँ आछन् त्यस्तै हो।
जस्तो यो अहिले बालेन शाहको जुन झापामा विभिन्न कार्यक्रमहरू गर्छन्, बालेन शाहको पछि पछि अघि पछि हिँड्दाखेरिमा ब्यानरहरू टाङ्दाखेरिमा पनि प्राय सबै ठाउँमा रवि र बालेनको फोटो सँगै हुन्छ ब्यानरमा, तर झापामा चाहिँ न रविको मान्छेहरू छन् त्यहाँ, न चाहिँ रविको फोटो नै छ, बालेनको एक्लै छ क्या त्यो फोटोहरू ब्यानरहरूमा पनि। किन यस्तो?
त्यति भएपछि चुनाव हार्न पर्याप्त कारणै त्यही हो। अब जसले जतिसुकै जे भने पनि राजसभा गठन गरेको भनेको चाहिँ तपाईँको चाहिँ नि ठगी छानेले नै हो।
चुनाव हार्ने कारण हो,
हेर्नुहोस् है, ट्यापेलाई त पछि ल्याएर जोडिदियो हो नि त है।
हो
उसलाई चाहिँ के छ भन्दाखेरि सिंहदरबार जलाउने प्रयोजनको लागि चाहिँ नि मेयर जिताइयो काठमाडौँमा, त्यो चाहिँ प्लान सक्सेस भयो। अब सिङ्गो देश खरानी बनाउनु छ नि त, त्यसको लागि उसलाई प्रधानमन्त्रीमा राख्नु छ, त्यसको लागि चाहिँ त्यो पूर्व तयारी हो यो है। झापालीहरूले बिस्तारै बुझ्दै जान्छन् होइन, र हामीले भएको कुरो भनिदिनु पनि पर्छ। अब तपाईँको चाहिँ नि त्यहाँ रविलाई चाहिँ जुन उपेक्षा गरिएको छ नि, यसको हिसाब किताब चाहिँ तपाईँको चाहिँ नि रविका कार्यकर्ता त्यो राजसभा होइन, रविका चाहिँ तपाईँको समर्थक त्यहाँ टन्नै छन् होइन।
छन्
रविकै कारणले चाहिँ राजसभा चम्किएको हो। रवि भन्नु नै राजसभा हो कि, राजसभा भन्नु नै रवि हो। अब रविलाई चाहिँ ट्यापेले चाहिँ माइनस गर्छ भने यसको परिणाम नराम्रो भोग्छ ट्यापेले, हेर्दै जानु न।
अब बालेन शाहले यसको परिणाम भोग्छ,
भोग्छ नराम्रो गरी।
रविलाई अहिले जुन किसिमले छायामा पार्ने काम गरेको छ, यसको परिणाम बालेन शाहले भोग्छन्,
तपाईँको भोग्छ, मजाले भोग्छ।
चुनाव पछि भोग्छन् कि चुनाव अघि नै भोग्छन्?
होइन, यो अघि पछि भन्दा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो 17-18 हजारमा समानुपातिकमा आएको छ होइन। सुरेशजी मेरै साथी हुन्, अधिवक्ता है। अब दमक नगर त्यति बेला त नगर पञ्चायत भनौँ न, त्यो चाहिँ दमक नगर पञ्चायतलाई दमक नगर पञ्चायतको चाहिँ नि तपाईँको चाहिँ नि त्यो हैसियत दिलाउने काममा सुरेश पोखरेलजीको चाहिँ परिवारको ठुलो योगदान छ कि, यो हामीले भुल्नु हुँदैन। योगदान चाहिँ नि धेरैको छ, त्यो मध्येमा उनको पनि परिवारको छ। र अर्को कुरो तपाईँको चाहिँ नि दमकको चाहिँ तपाईँको चाहिँ नि यो शिक्षाको ज्योति भन्छन् नि सुबेदार डम्बरबहादुर अधिकारी, तपाईँको दमकको चाहिँ ठुलो, सबैभन्दा ठुलो क्याम्पस दमक बहुमुखी क्याम्पस, त्यत्रो अर्बौँको जग्गा दिएका छन्। सरस्वती मावि इँटाभट्टा भन्छन्, त्यो अर्बौँको छ होइन। अब त्यस्ता पात्रहरूलाई पनि चाहिँ दमक नगरवासीले चाहिँ राम्रोसँगले चाहिँ होइन स्मरण गर्नुपर्ने अवस्था छ। अब 11,000 चाहन्छन्, 12,000को चाहिँ हाराहारीमा सुरेशजीले पनि भोट ल्याएको एक्लै होइन।
हो
त्यहाँ अरू अब नाम नभनौँ अरू कहाँ होइन, भाइ भतिजाहरू फेरि चित्त दुखाउँछन् है। अहिले चाहिँ नि मुरमुरिएर बसेका छन्, ए हलो जोत्ने हामी, राटो नभइरहेकन फेरि चाहिँ चास लाउने पनि हामी, पानी पटाउने हामी हो, अनि बिउ चाहिँ छर्ने पनि हामी, उखेल्ने हामी, रोप्ने हामी, मल लाउने हामी, पानी पटाउने हामी, सारा गर्ने हामी, अनि फलाउने पनि हामी। ए बाली काट्न चाहिँ अरू त आउने, त्यो भित्री त्यो छ, त्यो भोट सबै ओलीलाई जाँदैछ, हेर्दै जानु न।
यसपालि ओलीलाई हाल्छ त्यो भोट?
हाल्छ नि, यो बाहिर पो भनेको छैन नि त।
ओलीले जित्ने सम्भावना छ है झापामा?
ओलीले जित्छन्, ओलीले चुनाव त जित्छन्।
सुकुम्बासी नै त्यसरी बिच्किसकेका छन्, कसरी जित्छन्?
ए बाबा, तपाईँलाई थाहा छ
सुकुम्बासी हो ओलीको शक्ति भन्थे, त्यही सुकुम्बासीले लखेट्न थालिसक्यो।
कहाँको लखेट्नु, त्यो त्यस्तो होइन। त्यो तपाईँको कतिसम्म हो भने मलाई त थाहा छ नि त। तपाईँको चाहिँ कहिलेकाहीँ छ नि, तपाईँलाई त्यस्तो भएको छ छैन होइन त। व्यवहारिक कुरा गरौँ न, यो सैद्धान्तिक बहस चाहिँ पछि गर्दै गरौँला। जस्तो म पनि घरमा चाहिँ तपाईँको चाहिँ के छ भने कहिलेकाहीँ चाहिँ भने चाहिँ पुरा हुँदैन थियो नि, ए न्यु खोजेर चाहिँ घरै छाडेर हिँडिन्थ्यो, टुप्लुक्क आइन्थ्यो एक दुई दिनमा अथवा बेलुका
घुर्की ला भनेपछि त्यो
भइहाल्छ नि त्यो त। आफ्ना नेतालाई चाहिँ घुर्की नलाए भने कसलाई लाउने? अर्कालाई लायो भने त हिजो पनि चाहिँ एमालेलाई दिएस्, आज पनि अब मलाई जति नै राम्रा कुरा गरेर दिँदै जेसुकै गर भनेर हिँडिहाल्छ नि।
यदि साँच्चीकै क्या रासोपाले अहिले जुन लक्ष्य राखे जस्तै बहुमत आउने हो भने, यदि बहुमत आउने हो भने त्यहाँको प्रधानमन्त्री बालेन शाह हुन्छ कि रवि लामिछाने हुन्छन् होला?
रवि त सदनै छिर्न पाउँदैन बिचरा।
रवि सदन छिर्न पाउँदैन? चुनाव जिते पनि सदन छिर्न पाउँदैन रवि?
रेशम
किन लड्ने त चुनाव?
ए
रमाइलो लय लयमा
लय लय। जस्तो रेशमले पनि त चुनाव त लड्ने हुन् नि, जित्या पनि हुन् नि, सदन छिर्न पाएनन् नि।
पाएन।
त्यस्तै हो रविको हालत, चुनाव जिते पनि ऊ सदन छिर्नै पाउँदैन।
त्यसो भए रासोपाबाट प्रधानमन्त्री बन्ने मान्छे को हो त उम्मेदवार, प्रधानमन्त्रीको उम्मेदवार?
उम्मेदवारै मैले त भेट्न सकेको छैन। जस्तो अहिले सोडिम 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 भन्दैछन् नि, सोडिमको त हालत पत्ला हुँदैछ। र जस्तो तनहुँवासीलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ है, न मेरो लेना न देना होइन, त्यहाँ काङ्ग्रेसबाट शङ्कर भण्डारी र अर्को चाहिँ नि तपाईँको चाहिँ नि राप्रपाबाट अभिषेक जोशी भाइ उठेका छन् होइन, छुट्टा छुट्टै क्षेत्र हो। त्यहाँका ती दुईजना चाहिँ गहनालाई चाहिँ तनहुँवासीले पठाइदिनुपर्छ। किन भन्दाखेरि एकजना ती बिचरा ती है ती जोशी भाइ कति दुःख गरेका छन् है, धर्म संस्कार संस्कृति भनेर यति पापड पेलेका छन् बिचरा, कतिले अपमान गरे, कतिले तिरस्कार, कतिले के के भने, त्यसका चाहिँ नि बावजुद अनवरत रूपमा चाहिँ लागेका छन्। अब काङ्ग्रेसले चाहिँ तपाईँको धर्मनिरपेक्षता स्वीकार गर्यो, गणतन्त्र स्वीकार गर्यो होइन, सङ्घीयता स्वीकार गर्यो, तर त्यसका बावजुद शङ्कर भण्डारी भन्ने व्यक्ति हेर्नु त मेरो चिन्जान छैन है, कति राम्ररी कङ्ग्रेसले कङ्ग्रेसको एजेन्डा बोक्नु पर्यो आफ्नो हाम्रो खोइ हामीले त चाहिँ यी नक्कली कम्युनिस्टहरूका चाहिँ एजेन्डा बोकेर चाहिँ काङ्ग्रेस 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 भनेर हुन्छ, यो पाराले हाम्रो गन्तव्य कहाँ हो के हो भनेर कस्तो राम्ररी चाहिँ तपाईँको चाहिँ भनिरहेछन् होइन।
हो,
त्यसो भए हुनाले शङ्कर भण्डारी जस्तो मान्छेलाई चाहिँ तपाईँको चाहिँ अब तनहुँका जनताले न्याय गरेनन् भने त्यो आफैले आफैलाई अन्याय गरे ठहर छ कि। अभिषेक जोशीलाई चाहिँ तपाईँको उता यहाँको होइन आदि इत्यादि भन्छन् नि, सोडिम चाहिँ त्यहाँको हो त होइन नि। ट्यापे चाहिँ झापा गएको छ, त्यहाँको त होइन नि त ट्यापे, अनि ठगी छाने पनि चितवन मुन्टिया छ, त्यो पनि होइन।
होइन।
हेर्नुहोस् है यहाँ। त्यसो भए हुनाले यी दुईवटा गहना यी चाहिँ तपाईँको चाहिँ नि एकदम यी त कोहिनूर हिरा हुन्, जुन चाहिँ तपाईँको तनहुँका मतदाताले चाहिँ सौभाग्य प्राप्त गर्ने चाहिँ यो सुनौलो अवसर हो।
हो, जस्तो यो धर्म संस्कृतिको कुरा गर्दाखेरि बाबुराम भट्टराई, बाबुराम भट्टराई
र अब तपाईँले, म त्यहाँ आउँछु। र तपाईँले चाहिँ नि प्रधानमन्त्रीको उम्मेदवार को भन्नुभयो नि राजसभामा, होइन?
हो,
यो त बडा विचित्र छ कि, बडा विचित्र छ।
कुरो क्लियर छ त, बालेन शाह हो नि।
चुनाव जित्नु परेन, चुनाव जिते पछाडि ल मानौँ ल ट्यापेले चुनाव जित्यो, संसदीय दलको नेता हुनु परेन, कसले बनाउने?
यदि अप्सन बनाइदिइहाल्छ नि, कुन ठुलो कुरो, कुन ठुलो कुरो रविले बनाइदिन्छ नि,
बनाउँछ। पागल कुत्ताले टोकेको छ ठगी सानोलाई, उसको चाहिँ नि रिपोर्टबाट चल्ने मान्छेलाई बनाउँछ नि।
धोका हुँदैन त्यसपछि त, धोका दियो भनिहाल्छ नि जनताले।
अनि एकछिन एकछिन,
पार्टी बनाउनलाई चुनाव जित्नलाई चाहिँ यत्रो ब्रान्ड एम्बेसडर चाहिँ बनाउने बालेन शाहलाई, पछि त्यहाँ चाहिँ संसदीय दलको नेता बनाइदिएन भने त धोका भइगयो नि त्यो त सरासर।
हे तेरिका, अनि त्यो विधानमै छैन। अनि कहाँबाट चाहिँ विधान कहिले संशोधन गर्ने? संशोधन गरेका छन् त छैन नि।
विधान भन्दा नि जनताको विश्वास ठुलो कुरो हो के।
अनि धोका जनता
जनताले अर्कोचोटि भोट दिँदैन नि फेरि रवि लामिछानेलाई।
ए 56मा कृष्णप्रसाद भट्टराईलाई चाहिँ नि ल प्रधानमन्त्री भनेर घोषणा गरे गिरिजाले हो, कङ्ग्रेसले हो नि, भए पनि हुन पाएका छैनन्, छुटाउनका लागि लागे हो। किशनजीले के भने, ए बाबा युरोपको भ्रमण छ, हप्ता 10 दिन त हो, त्यति त पर्खिदिए आउन भन्दाखेरि माने त मानेनन् नि। यो धोका भन्ने कुरो नेपालको राजनीतिमा सामान्य कुरा हो कि।
त्यो विगतको धोकाको त्यो पाठलाई सिकेर अब यसपालि दिँदैनन् कि।
अनि तपाईँले भन्नुभयो नि, होइन होइन, अनि तपाईँले भन्नुभयो नि त, अनि भोट दिन्छन् त जनताले अर्कोपल्टको चुनावमा भन्नुभयो नि, नेपाली हौ नि हामी, 9 दिनमा 9 त 20 दिनमा बिर्स्यो, अर्को नयाँ एजेन्डा ल्याइदिन्छ त्यसैका पछि कुदिहाल्छौँ। कहाँ चाहिँ सम्झेर पहिले पहिले
त्यस्तो यदि प्रधानमन्त्री बालेन शाहलाई रवि लामिछानेले दिएन भने त पार्टी फुटिहाल्छ चुनाव हुनु बित्तिकै फेरि।
होइन, एमाले फुर्ता भयो, काङ्ग्रेस फुर्ता भएको छ, माओवादीको त अस्तित्वै सिद्धियो होइन। अनि यो नयाँ जोगीहरूको चाहिँ ठग भन्छ नि, के हो यो? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
यत्रो देश बनाउनको लागि बनेको पार्टी हो, अरू अरू पार्टीहरू पो आफ्नो कुर्सी बनाउनको लागि बन्थ्यो, यो त देश बनाउनको लागि जम्या मिलिया पार्टी पो हो त, छुट्ने त कुरै भएन नि।
के बनाउने अरे?
देश बनाउने
पहिले आफू बन न टोली हो, आफू बन,
आफू त बनिसकेको छ नि, कति बन्ने हो र यहाँभन्दा, पैसा टनाटन छँदैछ, पैसै त नि सबभन्दा ठुलो कुरो
कहाँबाट बन्ने? तपाईँको चाहिँ सुन्नु न, हो होइन नि, पहिले आफू बन्नु भनेको मैले के भनेको छु भने त जुन सङ्गठित अपराध सहित चाहिँ त्यो ठगीको छ नि आरोप हो, त्योबाट क्लियर भएपछि बल्ल बने कि।
हो।
त्यस पछाडि त तपाईँको दोहोरो नागरिकता र दोहोरो राजधानी बाँकी नै छ होइन। त्यसो भए हुनाले पहिले आफू बन्नु पऱ्यो कि।
आफू त सरकारमा जानु बित्तिकै बनिहाल्छ नि।
अनि देश बनाउने, देश केले बनाउने अरे? त्यो अहिले चाहिँ तपाईँको चाहिँ नि हेर्नुहोस् है राम्रोसँगले, तपाईँ चाहिँ सञ्चारकर्मी हुनुहुन्छ होइन, मलाई मन पनि पर्छ तपाईँहरूको यो चाहिँ नि होइन टिम।
हो
अब मेहनत गर्नुभएको छ, यसो चाहिँ ध्यान दिएर हेर्नुहोस् है तपाईँ, जो जो चाहिँ नि यो मेरो देशलाई चाहिँ खरानी बनाउनको लागि मेची महाकालीमै चाहिँ 24 गते चाहिँ खटिएका छन् नि टोलीहरू राष्ट्रिय झन्डा ओढेर, अधिकांश चाहिँ त्यही घन्टा पार्टीको चाहिँ तपाईँको चुनाव चिन्ह लिएर चाहिँ मैदानमा चाहिँ उम्मेदवार बनेर गएका छन्।
हो हो हो,
त्यस्तालाई भोट हाल्छन् नेपाली जनताले।
परिवर्तन गरिदिने मान्छे तिनीहरू त हो नि।
अनि यस्ताले जसले चाहिँ देश जलाउन जाने छ, बनाउन जान्दछन् कहीँ, जस्तो 10 वर्ष चाहिँ के के गरे गरे प्रचण्डले होला तानी भनेर 64मा त भोट हालिदिएकै हो नि। देश बनाउने भने निश्चित रूपमा चाहिँ 5 वर्षमा त नेपाललाई होइन, सिङ्गापुर त अलिक पछि, अनि तपाईँको चाहिँ नि 5 वर्षैभित्रमा चाहिँ नेपाललाई दक्षिण एसियाको त एक नम्बर राष्ट्र बनाउँछौँ भन्ने प्रचण्ड जिउँदैछन्, उही सिखु रहेछन् मान्छे।
सिङ्गापुर होइन अहिले फेरि के
भनेपछि अब एकछिन न, यत्रो चाहिँ क्रान्ति गरेर आएँ भन्ने पनि प्रचण्डले त चाहिँ तपाईँको चाहिँ सिन्को भाँच्न सक्दा रहेछन् देशको विषयमा भने, अनि यो तपाईँको चाहिँ नि बाबा 24 घन्टा चाहिँ नि तपाईँको चाहिँ नसालु पदार्थमा लट्ठ भएर चाहिँ नि ह हो गर्दै चाहिँ नि हिँड्नेले देश बनाउँछ भन्दा पत्याउनुहुन्छ तपाईँ?
अब ल तपाईँले भन्नु ठिक छ, बालेन शाह त नसामा लट्ठा भएर हिँडे पनि रवि लामिछाने छ नि त शुद्ध एकदमै केही पनि नखाने स्वच्छ माइन्डको, जतिखेर पनि एकदमै पोजिटिभ इनर्जीको, हेर्नुहोस् त अनुहार कति पोजिटिभ छ उहाँको, हाँसिराख्ने जतिखेर नि कति खुलेर बोल्नुहुन्छ उहाँ।
ए बाबा, ए बाबा, अस्तिका दिनको भिडियो हेर्नु भएन, ती सहकारी पीडितहरू चाहिँ पुगेर छन् होइन, हाम्रो पैसा के हुन्छ यहाँ जवाब चाहियो भन्दै थिए। रवि लामिछाने उसको त ऊ बोल्नदेखि बाहेक केही गर्न जान्दैन, जवाब होइन समाधान दिन्छु भन्छ। दुई दुईपल्ट चाहिँ गृहमन्त्री हुँदाखेरि चाहिँ तपाईँको हाच्छिउँ गर्न नसक्ने ठगी जानेले समाधान दिन्छ।
हो
समाधान दिने चाहिँ तपाईँको चाहिँ उपाय के अरे? नीति नियम त तर्जुमा गर्नु पऱ्यो नि, के के छ अरे त खोइ? त्यसै चाहिँ नि त बोल्या भरमा हुन्छ, समाधान हुन्छ चुट्कीका भरमा।
कमसेकम बालेन शाह त बोल्दै बोल्दैन, रवि त बोलेर भने चित्त बुझाइदिन्छ नि, बोलेर भने चित्त बुझाइदिन्छ नि रविले त,
बोलो कि चुप्लिहाल्छ। सुन्नु न, बोलो कि चाहिँ नि ट्यापेलाई हुँदै हुँदैन नि, त्यो हुँदै हुँदैन त अब के गर्नुहुन्छ?
बोलेर केही हुँदैन।
बोलेर कहाँबाट हुन्छ?
जस्तो राजा महेन्द्रले चाहिँ जे जे काम गरे नि त्यो छोटो अवधिमा, अनि यिनीहरूको जस्तो प्यार प्यार बोलेर चाहिँ गर्थे अरे। ओहो कहाँ कहाँ के के हो, पहिले चाहिँ नि तपाईँको चाहिँ होइन देश पुरै चाहिँ भ्रमण, अनि कहाँ कहाँ के के हो, सम्भाव्यता के के छन्, कच्चा पदार्थ कुन ठाउँमा के छ, अथवा चाहिँ के के चाहिँ यहाँनिर चाहिँ होइन उत्पादन गर्न सकिन्छ, या चाहिँ सबै चाहिँ होइन रेखाङ्कन गरेर ल त्यसको लागि नीति नियम चाहिँ नियम कानुन चाहिँ होइन तर्जुमा गरेर गो हेड भनेर चाहिँ फिल्डमा पठाइदिएपछि पो काम हुन्छ त।
अब यो बोल्ने
अनि पो देश बन्छ त। अनि उनका पालामा भएका सबै चाहिँ पोलेर खाइदिएछन्, अनि बाँकी भएका चाहिँ शेष जे जे छन् नि त्यो पनि अस्ति 24 गते डढाइदिएका छन्। अनि जसले चाहिँ खरानी चाहिँ बनाउँछ देशलाई, अनि त्यसले देश बनाउँछ भन्दा पत्याउनु पर्ने हामीले।
यो बोलिने कुरामा त के फेरि यो केपी शर्मा ओलीले नै जित्छ भन्नुहुन्छ तपाईँ झापामा, उहाँको बोलीकै कुरा गर्ने हो भने त लगभग योभन्दा दुईवटा चुनाव अगाडिदेखि नै होला केपी शर्मा ओलीले घर घरमा ग्यासको पाइप भनेर आश्वासन देखाउनु भएको। यसपालि पनि केपी शर्मा ओलीको चुनावी एजेन्डा खासै नौलो छैन। म चुनाव जितेर प्रधानमन्त्री भएको 6 महिनाभित्रमा सबैको घर घरमा पाइप, ग्यासको पाइप पुर्याइदिन्छु भनेर उहाँले त्यो आश देखाउनु भएको छ।
6 महिना पर्दैन, त्यसको लागि मलाई जिम्मा दिउन् होइन। सुरुवात चाहिँ त्यही झापा 5बाटै गरौँला होइन। प्रत्येक घरमा 3 महिनाभित्रमा चाहिँ तपाईँको चुलैमा पुर्याइदिन्छु ग्यास। ल 3 महिनाभित्रमा ल उनी प्रधानमन्त्री तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 6 महिना परेन होइन, के गर्नु पर्यो भन्दाखेरि ल जा भन्ने होइन, त्यो त गर्नु पऱ्यो नि त, मन्त्री परिषदबाट चाहिँ निर्णय गरिदिनु पऱ्यो होइन।
यति 3 महिनाभित्रमै, 6 महिना पनि पर्दैन भनेपछि।
ल खनाल यो काम चाहिँ तेरो है, ल जा भने 3 महिनाभित्रमा चाहिँ प्रत्येक घर घरमा मै पुर्याइदिन्छु नि ग्यास।
त्यस्तो हुन्थ्यो भने यत्रो समय केपी शर्मा ओली प्रधानमन्त्री भए नि, योभन्दा अगाडि त 12-14 महिना त बनेका थिए, त्यतिखेर किन गरेनन्?
हुन्थ्यो भने होइन हुन्छ। तपाईँको एकैछिन है, 3 महिना त मैले नि पक्का भनिहालेँ होइन, घरधुरी निकै बढेका छन् अहिले है। त्यसका लागि फेरि कानुन चाहिन्छ, कानुन संशोधन गरेर 6 महिना लगभग लगभग कानुन चाहिँ बनाइदियो भने 6 महिनाभित्रमा चाहिँ म चाहिँ घर घरै चाहिँ पुर्याइदिन्छु ल।
ग्यास अक्सिजन पुर्याउने कि के पुर्याउने?
होइन सामान्य छ नि, राज्यले चाहिँ अनुदान दिनु पऱ्यो जनतालाई, जनता हुन् नि त होइन, अनुदान दिनु पऱ्यो। दुई दुईवटा चाहिँ तपाईँको चाहिँ गाई अनिवार्य घरमा पाल्ने हो। अनि एउटा चाहिँ कृषिमा क्रान्ति पनि गर्नु पऱ्यो नि त। जस्तो त्यो प्रविधि चाहिँ उहाँ सिक्किममा छ कि पवन चामलिङसँग, विश्वको सबैभन्दा चाहिँ तपाईँको एउटा चाहिँ अर्ग्यानिक स्टेट भनेकै सिक्किम मात्रै हो कि। अनि त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ के छ भने अनुदान त जनतालाई दिनुपर्छ होइन। त्यसका लागि यो ट्र्याक्टरबाट खेती गर्ने अहिले जुन आएको छ नि, जसले चाहिँ हल गोरुले अथवा राँगो चाहिँ प्रयोग गरेर चाहिँ होइन खेती गर्छ, त्यो खेती गरेको चाहिँ नि जे जे उत्पादन हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ नि राज्यले खरिद गर्नेछ भन्ने।
हो।
अनि त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि त्यो अनावश्यक इन्धन पनि जोगियो र अनि त्यो गोरु अनि दुईवटा गाई अनिवार्य गरी घरमा भइसके पछाडि त्यो गोबर त आयो, गोबर ग्यास अनुदान दिने नि
गोबर ग्यासको एजेन्डा त पहिला योभन्दा 10-20 वर्ष पनि आएकै कुरा हो।
होइन ए बाबा होइन आएकै हो। मैले भन्न खोजेको तात्पर्य के हो भने त्यसो गर्न सक्यो भनेदेखि त घरै पछि त पाइप त अनि पुग्यो त चुलामा।
सिलिन्डर अन्त्य के?
ए बाबा भने त मैले गोबर ग्यास राख्न मिल्दैन भने, मललाई पनि भयो ग्यास, चुलो पनि बल्यो, त्यो त फाइदा लिन सक्नु पऱ्यो नि।
अब यो बाबुराम भट्टराईको कुरा गर्दाखेरिमा अहिले
यो गति छाडा बाहुनको चाहिँ कुरो नगर्नु, त्यो माथि स्वर्गबाट छ नि।
बाबुराम भट्टराईको अहिले पितृशोक परेको आज 7औं दिन भयो। उहाँ अहिले कुनै पनि क्रियापत्री यताउति केही पनि बस्नु भएको छैन। विभिन्न दृश्यहरू फेसबुकतिर फोटो हाल्दै हिँडिराख्नु भएको छ। यो कम्युनिस्टहरू भएर हो कि धर्मनिरपेक्षता मान्ने भएर हो कि किन यस्तो भएको?
यो कम्युनिस्ट भएर पनि होइन, धर्मनिरपेक्षता मान्ने भएर पनि होइन, त्यो यलिनर भन्ने चाहिँ नि त्यो होइन, यिनी प्रधानमन्त्री हुँदाखेरि त्यहाँ पुगेका पनि थिए रिनु गर्न, भएर के गर्नु गति छाडा बाहुनको माथि चाहिँ नि अहिले चाहिँ छ नि कुसंस्कारी तपाईँको चाहिँ ती बाबुको चाहिँ आत्माले पनि छ नि थुक्क धन्धुकारी भनेर आउलान्, कति आत्मा रुँदो हो।
भट्टराई भनेको त बाहुन होइन, बाहुनको संस्कारमा त्यस्तै पर्छ।
अनि यस्ता गति छाडा ऊ राष्ट्रपति खाना ठिक्क परेर बसिरहेको छ गति छाडा।
अब राष्ट्रपति भन्दैछन् बाबुराम भट्टराई।
अनि यस्ता गति छाडा अनि त्यो देखाएको यहाँ अहिले के छ तपाईँलाई भनिदिउँ म, नेपालमा अहिले पश्चिमा जगतले चाहिँ 15औं दलाई लामा यहाँ घोषणा गर्दैछ,
त्यो मान्छे को हो?
दलाई लामा। र त्यस पछाडि चाहिँ राष्ट्रपति चाहिँ गैर हिन्दू, किन भन्दाखेरि हिन्दू भइसके पछाडि त खड्ग जात्रा हुन्छ, कुमारीको चाहिँ हुन्छ होइन, शिवरात्रि छन् तपाईँको मच्छिन्द्रनाथको जात्रा।
हो।
त अब के गर्ने भन्दा मुलुक धर्मनिरपेक्षता भएको भने धर्म हिन्दू धर्म र हिन्दू र बौद्ध किराँतको चाहिँ विरुद्धमा प्रायोजित पात्र चाहिँ नि खोजिराखेका छन्। त्यसको लागि चाहिँ नि कल्याण श्रेष्ठलाई पनि चाहिँ कुरोकानी हुँदाखेरि एक दिन त्यो रेन्डी बेरी कि कसलाई चाहिँ नि त्यो कुन होटलमा पार्टीको चाहिँ तालमा तिमीहरू चाहिँ हाम्रो धर्म मास्न आउने भनेर थर्काइदिएछन्, उनी रिङबाट आउट छन्।
ए ए
अनि सन्दुक रोहितको चाहिँ नि चर्चा परिचर्चा यिनीहरू भित्रभित्रै गरिरहेको थिए, उनी पनि एक्सपोज भए, यो पनि हुँदैन भन्ने भयो।
अँ
त्यस पछाडि चाहिँ कता कता अब को को यहाँ न्यायाधीश स्यायाधीश आदि इत्यादि यस्तै यस्तै को कुरो थियो। बाबुरामको पनि चाहिँ कुरो चाहिँ पोजिटिभ नै थियो है। अनि उनले त्यसलाई प्रमाणित गर्नका लागि त्यो फोटो सार्वजनिक गरे हुन् कि म चाहिँ धन्धोकारी नै हुँ है म भनेर चाहिँ नि उनले चाहिँ त्यो राष्ट्रपति खानको लागि उनले चाहिँ यो चाहिँ तपाईँको चाहिँ अभिनय गरिरहेका हुन्।
ए अँ
र यिनको चाहिँ तपाईँलाई म भनिदिन्छु होइन,
अँ
गोर्खा यिनले जुन विद्यालयबाट एसएलसी गरे नि त्यो एलिनर भन्ने एकजना स्वयंसेविका भएर गएकी थिइन् कि $500 यिनले आफ्नो चाहिँ आत्मै बेचेका छन्।
हो अँ कसरी?
$500 लिएर त्यो एलिनरको त चाहिँ त्यो मुत हुन्छ नि पिसाब, सुरुप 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 तिनपल्ट चाहिँ खाएर चाहिँ तपाईँको धर्मान्तरण गरे व्यक्ति हो नि बाबुराम।
ए
अनि त्यही भएर चाहिँ यिनले त्यो गुण तिर्नको लागि प्रधानमन्त्री न्युयोर्क कि कहाँ अरे त्यहाँ गएका छन् नि, यिनले थाहा छ कि छैन तपाईँहरूलाई?
अँ
गुरुआमा निच्चा गर्दै गएको थियो अरे, ए आइस बाबु के फेरि हात थाप थाप भनिन अरे त्यसो चाहिँ बुढेसकालले पनि छोयो होला नि त।
अँ बाबुरामको त्यो हो हरकत भनेपछि
त्यो हो नि त यिनीहरूको असली
राष्ट्रपति बन्नलाई ठिक्क परेका छन् फेरि।
होइन। त्यही ठिक्क पर्नको लागि चाहिँ मैले बाबुको काजक्रिया गरिनँ है, जुत्तासहित चाहिँ नि भाइ चाहिँ बसिरहेको छ त्यहाँ भनेर होइन।
अँ
त्यो जो सेतो लुगा लाएको छन् नि ती पनि पीडित हुन् फेरि,
अँ
अनुहार उस्तै मिल्ने। यिनी चाहिँ नेपाल टेलिकमको जागिरे होइन, यिनी त सेना प्रहरीले 3-4 पल्ट एरेस्ट गरेको छ बाबुराम भट्टराई भनेर
अँ अँ भाइलाई
हो त, राखेको छ नि कस्टडीमा।
ए
ए म होइन उस्तै छौ त, त्यस्तो पनि भएको थियो।
जस्तो अब यतिखेर अब नयाँ नयाँकै लहर चलिराख्दाखेरिमा एमाले काङ्ग्रेसहरूको खासै चर्चा पनि नहुँदाखेरिमा जताततै रवि लामिछाने र बालेन शाह मात्रै भनेको सुनिँदाखेरिमा अर्को यता हर्क सम्पाङ भन्ने व्यक्ति पनि छन्, जुन हर्क सम्पाङ भन्ने व्यक्तिलाई चाहिँ अब कसरी अगाडि बढाउने भनेर एक किसिमले जमात एउटा लागिराखेको अवस्था छ। हर्क सम्पाङहरूले यिनीहरूको रासोपाहरूको विरोध गरिरहेछन्, बरु एमालेहरूको समर्थन गर्छन्। किन यो नयाँ नयाँमा एक आपसमा यति धेरै टक्कर? एमालेको समर्थनमा बरु तयार, तर रासोपालाई समर्थन गर्न नतयार हर्क सम्पाङ जस्ता व्यक्ति।
हेर त हर्कले त्यो प्रत्यक्ष देखेर आएको भोगेर आएको छ के केटोले। जस्तो हर्क पनि मन्त्री खान त आयो नि त दौडेर धरानबाट, अनि ट्यापेले चाहिँ नि एमएससीमा गएर चाहिँ नि होइन अनुमोदन पत्र लिएर आइज भनेपछि त ए यो त विदेशीले पो गरिदिएको रहेछ जेनजी आन्दोलन, अनि विदेशीको एजेन्ट भएपछि मात्रै पो चाहिँ मन्त्री खान पाइँदो रहेछ भन्ने कुरो त हर्केले बुझ्यो नि त।
हो हो। हर्केको साँच्चीकै दुश्मन भनेको बालेन शाह नै हो।
होइन उसले यथार्थ बुझ्यो के हर्केले,
हर्केले यथार्थ बुझेर मात्रै यो विरोध गरेर आयो नि त त्यसो भए।
भगै त्यही हो। त्यो त हर्केले भन त मिडियामै
भनेपछि हर्केले बुझाएको छ एमाले भन्दा पनि खराब रासोपा हो भनेर।
होइन, यो त मैले नि बुझेको छु भने त ऊ त मेयर हो नि त, मैले भन्दा केही न केही त बुझ्या होला नि।
तर नेपाली जनताले किन बुझेन?
अब बुझ्दैन, त्यही धोका खान्छन्।
नेपाली जनताले किन हर्केलाई नै गाली गरिरहेको छ अझै पनि?
ए गर्न दिनु न, त्यो नेपाली जनताले गरेकै होइन। घन्टा पार्टीको चाहिँ सुन्नु न, होइन होइन होइन, यहाँ कुरो अर्को छ, सिस्टम राखिदिएका छन् घन्टेका ग्याङहरू चाहिँ त्यो साइबर सेनाहरू के।
हर्के एमालेको झोले, एमालेबाट परिचालित मान्छे रहेछ हर्के पनि भन्छन् मान्छेहरू, के हो कुरो?
अब यिनीहरू त राम्रो अध्ययन गरेका छन् नि त। जस्तो मैले चाहिँ नि एउटा केही स्ट्याटस हालेँ भने गुटुङ टुङ टुङ गाली आइहाल्छ।
हो
मैले चाहिँ नि रासोपा राम्रो भनेर चाहिँ लेखिदिएँ भने पनि नि त पढ्दैनन्, गाली आइहाल्छ पहिले नै।
हो
जस्तो चाहिँ नि मैले चाहिँ नि पढ्दाखेरि 30 सेकेन्ड लाग्ने चाहिँ नि एउटा स्ट्याटस हालेँ मानौ, अनि 5 सेकेन्डमा गाली, पढ्दैन पढ्यो, के हो यो
अटोमेसन।
भनेपछि यिनीहरू मान्छेका भाँडै होइनन् कि, यिनीहरू अन्न खाने वर्गमा पर्दैनन्।
यदि तपाईँ साँच्चीकै के बालेन शाह, हर्क साम्पाङ, केपी ओली मध्ये भोट हाल्ने अवसर पाउनुहुन्थ्यो यो तिनजनालाई भने तपाईँ कसलाई हाल्नुहुन्थ्यो?
ओलीलाई नि हो।
ओलीलाई नै हाल्नुहुन्थ्यो? हर्केलाई पनि हाल्नुहुन्थेन? ल बालेन त ठिकै छ, देश जलाउनु लुसिफर भयो, हर्के के हो त्यसो भएदेखि?
हर्के बिचरा त्यो पनि भेलबाडीमै एकपल्ट आइगयो केटो हार्रा उर्रा
हर्के त न लुसिफर न देश जलाउने मान्छे।
होइन बिचरा त्यतातिर अहिले
एमाले भन्दा नि हर्के नराम्रो हो र भने के अरे राम्रो नराम्रो?
होइन। होइन मैले चाहिँ के व्यक्ति जुन भन्नुभयो नि
ओली भन्दा नि हर्के नराम्रो हो र?
होइन, मैले नराम्रो हर्केलाई भनेको छैन, कारण छ।
अनि किन ओलीलाई हाल्ने त तपाईँ भोट? कारण के? कि तपाईँ एमालेको मान्छे भएर?
होइन, म एमाले कहाँ हुनु
किन त त्यसो भए?
होइन, यस्तो छ होइन ए यस्तो छ होइन, ती आफ्नो ठाउँमा छन्।
स्वतन्त्र व्यक्तिले त ओलीलाई हर्के मध्ये त हर्केलाई रोज्छ नि।
मैले के भने राष्ट्रिय राजनीतिमा केपी ओली चाहिन्छ, प्रचण्ड पनि चाहिन्छ होइन, काङ्ग्रेसबाट चाहिँ गगन थापा पनि चाहिन्छ कि। त्यही भएर चाहिँ धन्न चाहिँ एउटै क्षेत्रमा परेनन् कि।
को? गगन, हर्के, केपी ओली।
हर्के ऊ आफ्नो ठाउँमा सुरक्षित छ ऊ।
हर्केले चुनाव जित्छ यसपालि धरानमा?
अस्तिसम्म चाहिँ अलिक गाह्रो गाह्रो थियो, अहिले राम्रै छ भन्ने सुन्दैछु।
अहिले माहौल राम्रो भएको छ हर्केको,
त्यो छ अरे।
जित्छ धरानमा।
टोलीहरूको चाहिँ नि जे होस् ठिक छ, लागि परेका छन्।
यसपालि राष्ट्रिय राजनीतिको रिङबाट के यो चर्चित चर्चित अनुहारहरू को को चाहिँ आउट हुनेवाला छ?
अब एउटै निर्वाचन क्षेत्रमा धेरैजना छन्, यो त सम्झिन पनि, जस्तो यो काठमाडौँ यो क्षेत्र नम्बर 1 होइन।
गगन र अमरेश कुमार मध्येमा को आउट हुन्छ, को छिर्छ संसद?
संसदमा त गगनै आउँछन्।
अमरेशले जित्दैन?
अमरेशले स्वतन्त्रै भएर उठ्या भए है, गगनलाई आछु आछु हुन्थ्यो, लिएर गयो नि त टोली।
जित्दैन भनेपछि आत्महत्या गर्नुपर्छ, जितेन भने त फेरि।
अनि बाँचेर पनि के गर्नु यस्ता मान्छे?
भनेपछि अनि बालेन शाह र केपी ओली मध्येमा केपी ओलीले जित्छ, बालेन शाहले हार्छ।
अवस्था त्यही हो लास्टमा।
अन्तिममा केही षड्यन्त्र भएर हो कि, केही नयाँ चमत्कार भएर हो कि, केही उथलपुथल भएर हो कि, नत्र अहिलेको तपाईँले भने सामाजिक सञ्जालको ट्रेन्ड हेर्ने हो भने त बालेन शाहले जितिसके चुनाव, कसरी एक्कासी फेरि केपी ओलीले जित्ने? मतदाताको हातमा चुपचाप सूर्यमा छाप हो कि क्या हो? घन्टी हो भनौँ, तपाईँले भने जस्तै रासोपाहरूले त चुपचाप घन्टीमा छाप भनिरहेछन् बालेनलाई।
भन्न दिनु न,
अब कि बार बालेन सरकार
बोल्न पाइन्छ, पैसा लाग्दैन,
हुनेवाला चाहिँ छैन, जित्दैन चुनाव। हस् त, समय सम्मतको लागि धेरै धन्यवाद छ।
ल धन्यवाद।